नमस्ते, दीप टिभीमा स्वागत छ। म दीप मिलन। आज म प्राणी जगत, अझ भनौँ मानव जातिको लागि त झन् अत्यन्तै आवश्यक मानिएको यौनको सम्बन्धमा रहेर केही जानकारी यहाँ समक्ष राख्न गइरहेको छु। त्योभन्दा अगाडि यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनका लागि र बेल आइकन थिचेर सहयोग गरिदिनु हुनका लागि तपाईँलाई हार्दिक आग्रह गर्दछु र म जानकारीतर्फ लाग्दछु। यौन मानव जीवनको लागि अत्यावश्यक तत्त्व हो। यौन मनोरञ्जन मात्र नभइकन सृष्टि चलाउनका लागि पनि यो अत्यावश्यक रहन्छ। तर कतिपय अवस्थामा हामीले अनावश्यक रूपमा गर्भधारण वा बच्चा जन्माउनु पर्ने अवस्थामा हुन्छ। यदि हामीले छोटो सावधानी र अपनायौँ भने हामी यो समस्याबाट छुटकारा पाउन सक्छौँ। यसै सन्दर्भमा रहेर म आज केही जानकारी राख्न गइरहेको छु। कुन समयमा सेक्स गर्दा अर्थात् यौन सम्पर्क राख्दा गर्भ रहँदैन। गर्भ रहन धेरै कुराको तालमेल मिल्नुपर्छ। कतिपय स्थितिमा पहिलो वा एकमात्र यौन सम्पर्कमा नै गर्भ रहन्छ, तर सधैँ यस्तो हुँदैन। यौन सम्पर्कका बेला पुरुषको वीर्यस्खलन हुँदा निस्किएका करोडौँ शुक्रकीटमध्ये केही पाठेघरको मुख हुँदै पाठेघरसम्म पुग्छ र त्यसपछि डिम्बवाहिनी नलीमा पुग्छन्। त्यहाँ परिपक्व भएको डिम्ब अन्डासँग असङ्ख्य शुक्रकीटमध्ये एकको मात्र मिलन हुन्छ। यो पुरुषको शुक्रकीट निस्किएका सबै शुक्रकीट डिम्बसँग मिलन हुँदैन, मिलन एउटा मात्र हुने हो। सामान्य रूपमा भन्नुपर्दा गर्भाधारण हुन मुख्य रूपमा डिम्ब निष्कासन, यौन सम्पर्क, वीर्यस्खलन, डिम्ब निषेचन तथा डिम्बारोपण जस्ता कुरा हुनु आवश्यक छ। तपाईलाई थाहै होला, महिलाको डिम्ब महिनाको एकपटक मात्र निस्कन्छ। म यसलाई दोहोऱ्याउन चाहन्छु। तपाईलाई थाहै होला, महिलाको डिम्ब महिनाको एकपटक मात्र निस्कन्छ। डिम्ब निष्कासन हुने समय नजिक गर्भ रहने सम्भावना बढी हुन्छ। शुक्रकीटसँग मिलन हुन डिम्ब निस्किएको हुनु आवश्यक छ। बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के भने डिम्ब निस्किएको यस्तै 14 दिनमा महिनावारी सुरु हुन्छ। यस्तै 28 दिनको महिनावारी भएको महिलाको 14औं दिनतिर डिम्ब निस्कने भएकाले त्यति बेला यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना एकदमै धेरै हुन्छ। म यसलाई फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। यस्तै 28 दिनको महिनावारी भएको महिलाको 14औं दिनतिर डिम्ब निस्कने भएकाले त्यति बेला यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना एकदमै धेरै हुन्छ। डिम्ब निस्किएको यस्तै 24 देखि 48 घण्टासम्म बाँच्छ भने महिलाको प्रजनन अङ्गभित्र शुक्रकीटहरू 72 घण्टा वा त्योभन्दा बढी बाँच्न सक्छ। त्यसैले डिम्ब निस्किन केही अघिको र केही दिनपछिको समयलाई गर्भधारणका दृष्टिकोणले असुरक्षित काल मानिन्छ। सामान्यतया महिनावारीको 9औं दिनमा यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना न्यून हुन्छ। महिनावारी ठिक 28 दिनमा नभई ढिलो चाँडो हुन्छ भने केही सोच्नुपर्ने हुन्छ। सुरक्षित काललाई नै गर्भनिरोधका रूपमा प्रयोग गर्ने हो भने कम्तीमा पनि 6 महिनासम्मका महिनावारीका दिनहरू लिनुपर्दछ। सबैभन्दा छोटो महिनावारीबाट 18 दिन घटाउँदा गर्भवती हुन सक्ने पहिलो दिन पत्ता लाग्छ भने सबैभन्दा लामो दिनबाट 11 दिन घटाउँदा गर्भवती हुन सक्ने अन्तिम दिन पत्ता लाग्छ। उदाहरणका लागि यदि कुनै महिलाको महिनावारी चाँडोमा 24 र ढिलोमा 31 दिनको हुने रहेछ भने 24बाट 18 घटाउँदा 6 हुन्छ, अर्थात् छैटौँ दिनदेखि सम्भोग गर्दा गर्भ रहन सक्छ। म यसलाई फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। यदि कुनै महिलाको महिनावारी चाँडोमा 24 दिनको र ढिलोमा 31 दिनको हुने रहेछ भने 24बाट 18 घटाउँदा 6 हुन्छ, अर्थात् छैटौँ दिनदेखि सम्भोग गर्दा गर्भ रहन सक्छ। यदि महिलाको महिनावारी 31औं दिनमा हुन्छ भने 31औंबाट 11 दिन घटाउँदा 20 हुन्छ, अर्थात् 20औं दिनभन्दा पछि यौन सम्पर्क गर्दा गर्भ रहन सक्छ। यौन रोग र एचआइभीको सङ्क्रमणबाट बच्न कन्डमको नियमित तथा सही प्रयोग गर्नु अनिवार्य छ। सुरक्षित काल बाहेक अरू समयमा यौन सम्पर्क नै गर्नु हुँदैन वा कन्डम जस्ता साधन प्रयोग गर्नु पर्दछ। यसै अनुसार।